कहाँबाट मैले पैसा दिनु न, मैले रक्सी खाने पैसा कहाँबाट मैले दिनु सक्छु?
मेरो आफ्नो जग्गा त छ नि त, त्यही बेचेर खान्छु नि म।
जग्गा बाउबाट त मैले नामसारी गरेर ल्याएको छैन, मैले कसरी दिनु त?
जसरी पनि मलाई चाहियो त्यो कुरो मलाई थाहा छैन।
मलाई भन्नु पर्दैन, ऊ अब आफ्नो ऊहरूलाई भनौँ, म पहिला उहाँ सल्लाह गर अनि मसँग भनाऊ।
मलाई चाहियो त्यसो कुरो भएन, म त जुन रक्सी खानु पर्ने भएन, नत्र भने म त बस्दिनँ म त।
यो घरमा कसैको तालबाल छैन, न खाना बनाउँछन् न केही गर्छन् अहिलेसम्म। 12 बज्न लागिसक्यो, हाम्रो घर परिवार कहाँ गएको होला तै? यति खेर भइसकेको छैन, आफै भए नि खाना बनाउनु पर्यो नि, खानु त पर्यो। बुढेसकालमा भोक लाग्छ।
खाना बनाउनु लाग्नु भएको मम्मी?
बनाउन लाग्यो त हो त, सबैले बनाए भइहाल्छ नि, अरू मात्रै बनाउनु पर्ने हो र?
खाना
तिमीहरू चाहिँ के हो, खालि टिकटक टिकटक
तँलाई के भयो?
खालि मोबाइल
हामी टिकटक बना, तँलाई के हो? तँ बना नि त।
हो। त्यो मम्मी एक्लै बनाइरहेको छ खाना,
सबैले त्यस्तो मान्छे चिन्दैन, तँ बना त जा।
त्यहाँनिर खाना बनाउनु पर्दैन, तिमीहरू सधैँ मोबाइल मात्रै हेरेर बस्ने हुन्छ।
ल तँ बना, तँ बना, हामी खाना बस्छ है। ल आऊ जुनी हामी बनाउने त।
होइन, यो घरमा अझै भात पाकेको छैन क्या हो?
छैन छैन, कसले बनाउनु त? तपाईँले जाँड खाएर हिँड्दै ठिक्क छ, छोराछोरीले टिकटक बनाएर मोबाइल हेर्दै ठिक्क छ। अब छोराहरूलाई भनौँ भने औ अंश चाहियो रे, कहिले रक्सी खानु पर्यो रे, अब अंश बेचेर रक्सी खानु पर्यो होला। सक्दिनँ म गर्नलाई।
आफैपट्टि गएको होला नि छोरा, आफ्नै छोराछोरी त हो।
तपाईँले दिए पनि त हुन्छ नि, तपाईँले दिए चाहिँ हुँदैन।
मैले दिने तपाईँ यहाँ आउनु।
हो दिनु पर्यो नि त।
मैले कतिजनालाई मैले उ गर्नु न बुढालाई चाहिँ चित्त बुझ्नु न बालबच्चालाई, तिमीहरू आफै केही गर्छौ घर म थाहा छैन मलाई।
तपाईँले लिएर जाने हो सङ्गति दियो नि दुई भाइलाई पालेर। अब
कागजपत्र बाँड्नु जानु पऱ्यो नि त, कागजपत्र बाँड्नु जानु पऱ्यो त्यतिकै सबै
भोलि नै गइहाल्यो काम। तिमीहरू चाहिँ के भयो? कति टिकटक बनाएको तिमीहरूले? काम पाएन तिमीहरू? टिकटक खालि टिकटक टिकटक टिकटक।
अनि तपाईँलाई चाहिँ सधैँभरि जाँड खाएर हिँडेर मात्रै हुन्छ त?
हो त, तपाईँ
घरमा
तिमीहरूको बाउको खाइरहेको छु, मेरै बाउको खाएको छु मैले। कसको के खाइरहेको छु?
हो, हामी पनि बाबु खाएको छैन, हाम्रै टिकटक बना। ल ड्याडी हेर्नु नि टिकटक बना।
अरे अब यो घरमा कहिले शान्ति नहुने भयो, सधैँ झगडाको झगडा झगडाको झगडा।
आएको फेरि
ए प्रभु, कहिले शान्ति हुन्छ यो घरमा? ए
तिमीहरूलाई हेर्ने मान्छे हो म? हेरी एउटा अंश नदिने, एउटा भातै नपकाउने, कोही कामै नगर्ने,
अनि किन लिएर आएको त? ल्याएपछि छोरछोरी पाएपछि
छोरछोरी तराउनु परेन। मेरो छोरछोरी कतिवटा छोरछोरी, तिम्रो पनि छोरछोरी होइन, खालि तराउने।
तपाईँको चाहिँ छोरछोरी होइन त?
ऊ अर्को जाँड खाएर खालि भात खाएर मात्रै आउँछ अर्को।
मलाई त चाहियो चाहियो, मलाई मेरो परिवारको मात्र छैन, मलाई जाँड चाहियो खानलाई।
अब नि तपाईँहरूको परिवार स्याहार्न
खालि कोही अंश लिएर पनि कोही भातै नपकाउने, केही पनि नगर्ने घरमा। म बस्दै भन्दिनँ घरमा, कोही म बस्दिनँ यहाँ।
आज चाहिँ म सबैलाई म एउटा मेरो एउटा कुरा गर्छु, म सबैजनाले चुप लाएर सुनेर भन्नु ल। छोरा छोरी भाइ दाजुभाइ सबैजना सुनेर भन्नु मेरो कुरा। अब सबैजना हामी प्रभुमा चाहिँ घोडा टेकेर प्रार्थना गरेर सबै कुरा उहाँमा सम्भव छ। हामी यहाँ हाम्रो सम्भव छैन हामीमा।
को हो फेरि यो प्रभु भने? को हो यो?
हुँदैन हुँदैन हुँदैन।
कहाँको प्रभु?
हुँदैन हुँदैन, किन
मलाई जाँड चाहियो जाँड।
ए यो चोरेर ल हात पहिला यसलाई निकाल।
हो ठुलो ड्याडी तपाईँ किन आएको? तपाईँ जानु त।
यो सबै तपाईँले गरेर हो क्या?
होइन होइन, तिमीहरू चाहिँ दिनभरि टिकटक गरेर म त जाँड खान नपाउने।
खालि खालि मोबाइल हेरेर बसेको छ।
म हेर्ने ड्याडी, ठुलो ड्याडी र ड्याडी त जाँड खानुहुन्छ, हामी म किन हामी हेर्ने।
मलाई आउँछ चाहियो।
तिमीहरूलाई पखाओ त्यो भात नपऱ्यो संशय दिने भए चाहिँ नत्र मैले जानेको छ भात पहिला पनि जाँदैन घरमा।
प्रभुमा
यो घरमा भात खाने हो तिमीहरू कसले खान्छ भात? यो घरमा भात खाँदैन आज, भात पहिला हुन्छ यहाँ।
म त यहाँ बेचेको पनि जाँड खान्छु, जाँड खान्छु म।
तिमीहरू ओए तँलाई त औषध चाहियो त निस्कि तल यहाँबाट। औषध होइन, म मुद्दा हालेर पनि औषध दिन्छु यहाँ। म औषध चाहिन्छ,
जाँड खान सक्नलाई औँसा चाहियो, प्रभुमा घोडा टेक अनि
ए कहाँको प्रभु? प्रभुले दिएको छ पैसा के? अंश चाहियो यहाँ, अंश पैसा चाहियो।
जुन दिन प्रभुमा घोडा टेक्छ त्यही दिन औँसा पायो तिमीहरूले।
अरे म पखाएको एक एकलाई जानेको छु मैले तिमीहरूलाई, पखाएको तिमीहरूलाई।
ल